र विशेष गरेर मैले आज लिएको सन्देश चाहिँ के छ भन्दाखेरि प्रिभिलेज अफ नोइङ गड, परमेश्वरलाई जान्नुको फाइदा। किनभने मलाई दिएको भर्स जुन छ, जुन भर्स मलाई दिएको छ, म त्यो एकपल्ट पढ्न चाहन्छु। पहिलो तिमोथी 1:12, फर्स्ट तिमोथी 1:12 मा गिभन भर्स यहाँ यसरी लेखेको छ, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास गरेको छु सो म जान्दछु। आमेन। मसँग भन्नुहोस्, मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। यो पावलले भनेको पद तपाईँहरूको बिचमा मैले तपाईँहरूको बिचमा यो पदबाट के कुरा मैले तपाईँलाई बताउन चाहेँ। अनि मैले टपिक के दिएको छु भन्दाखेरि चाहिँ प्रिभिलेज अफ नोइङ गड, परमेश्वरलाई जान्नुको फाइदा, परमेश्वरलाई जान्नुको सौभाग्य। What happens when we know God deeply? यदि हामीले परमेश्वरलाई गहिरो रूपमा जान्दा के हुन्छ भन्ने कुरा तपाईँलाई केही कुरा बताउन चाहन्छु। There are so many leaders. हामी केही लिडर्सहरू छौँ, विश्वासीहरू छौँ, but please I want to say something. म केही न केही तपाईँलाई बताउन चाहन्छु। यदि कोही मान्छे क्रिस्चियन हो भन्छ अथवा सेवकाई गर्छु पनि भन्छ, तर परमेश्वरलाई सहीसँगले चिनेको छैन भनेदेखि उसको जीवनमा त्यस्तो तात्विक भिन्नताहरू हुँदैन। यदि हामी क्रिस्चियन भएर पनि प्रभुलाई सही तरिकाले जानेको छैनौँ भनेदेखि, एउटा धर्ममा मात्रै पसेका छौँ भने हाम्रो जीवनमा मानिसहरूले केही पनि प्राप्त गर्न सक्दैन। If we don't know God and if we say we are Christian or we are a leader, it's a sad thing. यो एकदमै दुःखलाग्दो कुरा हो। If the person knows God, यदि व्यक्तिले परमेश्वरलाई चिन्छ भनेदेखि त्यो व्यक्तिले अरू व्यक्तिको जीवनमा केही न केही प्रभाव छोड्छै छोड्छ। They can influence people. त्यो कारणले गर्दाखेरि यो कुरालाई जस्टिफाई गर्नको लागि, यो पदलाई जस्टिफाई गर्नको लागि मैले अगाडिबाट केही पदहरू, यो सन्दर्भलाई म अगाडिबाट केही कुरा तपाईँहरूको बिचमा बताउन चाहन्छु। ओके, धेरैपल्ट परमेश्वरको वचन सुन्न इभन चर्चमा हामीलाई गाह्रो हुन्छ। अरू सबै एक्टिभिटिजमा हामी खुसी छौँ, आराधनामा खुसी छौँ, एक्टिभिटिजमा खुसी छौँ, जस्तो परमेश्वरको वचन अब सुन्ने भनेपछि मान्छेको हाई आइहाल्छ, विभिन्न कुराहरू हुनसक्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, लभ the word, परमेश्वरको वचनलाई प्रेम गर्नुहोस्। जब परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले केही न केही भिन्नता ल्याउँछ। मसीह जीवनको सिक्रेट चाहिँ परमेश्वरको प्रेम, वचनलाई प्रेम गर्नुमा छ। जति बेसी हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ, मसीह जीवनले सफलता छुँदै जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यसमा म अगाडि पढ्न चाहन्छु अगाडिबाट। यहाँनिर यदि हामीले परमेश्वरलाई जान्यौँ, यो चाहिँ पावलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ मैले कसमाथि विश्वास गरेको छु म उहाँलाई जान्दछु, उहाँलाई चिन्छु। I know whom I trust. जसलाई मैले भरोसा गरेको छु म उहाँलाई जान्दछु। अनि यो परमेश्वरलाई जान्ने मान्छेहरू कस्तो हुँदो रहेछ? How would be the person who knows God? परमेश्वरलाई जान्ने व्यक्ति कस्तो हुन्छ? अथवा how would be the church who know God? त्यो मण्डली कस्तो हुन्छ जसले परमेश्वरलाई चिन्छ? परमेश्वरलाई चिन्ने व्यक्ति अथवा मण्डली अथवा अगुवा अरूभन्दा भिन्नै हुन्छै हुन्छ। मान्छेले थाहा गर्नु सक्छ हाम्रो बोली वचनबाट, हाम्रो जीवनबाट, हाम्रो सेवकाईबाट। र सबैभन्दा पहिलो कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि the person who know God is, सबैभन्दा पहिलो कुरा, we can minister him with clear conscience. जब हामी परमेश्वरलाई जान्दछौँ, बुझ्छौँ, हामी परमेश्वरलाई हाम्रो शुद्ध विवेकले सेवा गर्न सक्छौँ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने पहिलो तिमोथी अघि पहिलो तिमोथी एक, दोस्रो तिमोथी 1:3मा यसरी लेखिएको छ, जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। शुद्ध विवेकले सेवा गर्ने कुरा। When we know God, जब हामी परमेश्वरलाई चिन्छौँ, हाम्रो सेवा, हामी जे पनि गर्छौँ सेवा परमेश्वरको निम्ति, जब हामी आराधना गर्छौँ अथवा वचन प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, सङ्गति गर्छौँ, भेटी दिन्छौँ, यो सबै कुराको पछाडि कुनै पनि हिडन एजेन्डा हुँदैन। हामी शुद्ध हृदयले हामी परमेश्वरको सेवा गर्न सक्छौँ। तपाईँ र म थुप्रो सेवा गर्छौँ होला। We can sing song. धेरैपल्ट हामी गीत गाउँछौँ कि जवानहरूले गीत गाउँछ।
अनि गीत गाएर भन्छ अगाडि आएर, म परमेश्वरको निम्ति एउटा गीत गाउन चाहन्छु भन्छ। अनि गीत के हुन्छ भन्दा, तिमी बिना मेरो जिन्दगी, तिमी बिना मेरो जिन्दगी भन्छ। पुलुक्क एकजना भाइ अथवा बहिनीलाई हेर्छ, रुखो रुखो छ। उनीहरूको मेन कन्साइन्स चाहिँ खासमा परमेश्वरलाई हुँदैन, कङ्ग्रिगेसनमा भएको कसै न कसैलाई इम्प्रेस पार्नुहुन्छ। धेरैपल्ट हामी परमेश्वरको सेवा मान्छेलाई देखाउनु, मान्छेको अगाडि राम्रो हुनुको लागि अथवा इज्जत कमाउनुको लागि, सम्मान प्राप्त गर्नुको लागि गरिराखेको हुन्छौँ, अथवा त्यो मान्छेबाट केही न केही फिडब्याक पाउनुको लागि, त्यो मान्छेबाट केही न केही कटनी गर्नुको लागि गरिराखेका हुन्छौँ। तर जति बेसी हामी परमेश्वरलाई चिन्छौँ त्यति बेसी हाम्रो सेवकाईहरू निस्वार्थ हुँदै जान्छ। हामी क्लियर कन्सियसले हामी परमेश्वरको सेवा गर्न सुरु गर्छौँ। हाम्रो सेवामा स्वार्थ हुँदैन, हाम्रो सेवामा इफर्ट हुँदैन। हामी क्लियर रूपमा परमेश्वरको सेवा गर्न सक्छौँ। मान्छेलाई केही पनि कुरा गरिराखेको छौँ, परमेश्वरको सेवामा कुनै पनि कुरा गरिराखेको छौँ भने हामी परमेश्वरको निम्ति गर्न सुरु गर्छौँ। Will do the things for God. Our conscience will be clear. Conscience clear हुनु भनेको के हो? हामीले गर्दै गरेको कुरा कतिपल्ट के हुन्छ भन्दै गर्दाखेरि हामीले गर्दै गरेको कुराले आफैलाई दोष दिइराखेको हुन्छ। ओहो, मैले यो ठिक गरेको छैन, मैले यो कुरा ठिक गरेको छैन। ओके, सही तरिकाले गरिएन भने के हुन्छ भन्दा, एकपल्ट म सुरुमा भर्खर बाइबल कलेज गएको, प्रभु चिनेर बाइबल कलेजमा जाँदै गर्दाखेरि राम्रोसँग प्रार्थना पनि गर्न नसक्ने भएर गएको थिएँ। अनि अरू मान्छेले आराधना गरिरहेको बेलामा चाहिँ एउटा आँखा बन्द गरेर अरूलाई हेरिरहन्थेँ म, के के गर्छ भनेर हेरिराखेको। अनि एकजना भाइ त परमेश्वरको आत्मामा उपस्थितिमा नाचेको जस्तो गरेर नाच्दै थियो, नाच्दै नाच्दै गरेर त एकजना राम्री बहिनी भएकोमा जान्छ, छेउमा गएर त के भन्छ भने यसो हेरेको त how are you sister भन्दै रहेछ आराधनाको बिचमा। कन्साइन्स क्लियर छैन भनेदेखि, हामीले गर्दै गरेको कुरा ठिक छैन भने परमेश्वरलाई हामीले गरेको कुरा केही पनि कुरा योग्य हुँदैन। तर यो कुरा गर्नको लागि हाम्रो आफ्नै बलले, हाम्रो आफ्नै तागतले होइन, हामीले जति बेसी परमेश्वरलाई जान्न सुरु गर्छौँ त्यति बेसी हाम्रो विवेकहरू शुद्ध हुँदै जान्छ, हाम्रो एक्सन्सहरू, हाम्रो नियतहरू शुद्ध हुँदै जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, उत्साह नेपाली चर्चलाई, सम्पूर्ण मण्डलीलाई म उत्साह दिन चाहन्छु, हाम्रो सेवा चाहिँ शुद्ध विवेकले गरिएको होस्, शुद्ध विवेकले, त्यहाँभित्र कुनै हिडन एजेन्डा नहोस्। हालेलुया। कतिपल्ट हामी अँगालो मार्छौँ एजेन्डाको साथमा, एजेन्डाको साथमा अँगालो, एजेन्डाको साथमा जय मसीह। केही न केही अन्तिममा गएर चाहिँ के हो, अन्तिममा पाइसकेपछि चाहिँ त्यो मान्छे निस्किँदाखेरि चाहिँ ब्रोइलर कुखुरालाई मारेर जसरी भुत्लाउँछ नि, भुत्लाएर मात्रै होइन आन्द्रा भुँडी पनि निकालेर छोडिदिन्छ नि, त्यो खालको हुन्छ हाम्रो कतिपल्ट मान्छेहरूको स्वभाव। प्रियहरू, जब हामी परमेश्वरमा क्लियर कन्सियन्सले सेवा गर्छौँ, हामी मुख हेरेर कहिले पनि व्यवहार गर्दैनौँ। हामी पवित्रतामा सेवा गर्छौँ र सही निर्णय गर्छौँ। आमेन। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, सुन्नुहोस् है। अनि यो कुरा परमेश्वरलाई जान्दै गर्दा कसरी सम्भव हुन्छ भन्दै तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 4:6 भन्छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कुनु भएको छ। जति बेसी हामी परमेश्वरलाई जान्दछौँ त्यति बेसी परमेश्वरको ज्योति हाम्रो हृदयमा चम्किन्छ। जति बेसी हाम्रो हृदयमा उहाँको ज्योति चम्किन्छ त्यति बेसी हाम्रो कन्साइन्सहरू, हाम्रो विवेकहरू शुद्ध हुँदै जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, ओके, जति बेसी परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोस्। तपाईँ र मेरो सम्बन्धहरू शुद्ध विवेकको सम्बन्ध हुन्छ, तपाईँ र मेरो सेवकाहरू शुद्ध विवेकको सम्बन्ध हुन्छ। श्रीमान श्रीमतीमा पनि ओके, कतिजनाले दुनियाँभरि भनेर विवाह गरेको हुन्छ, अनि कन्साइन्स क्लियर नहुँदै गर्दाखेरि बिहा गरेपछि खास त्यसको कलर, सही कलर देखिन्छ, अनि पछि समस्या हुन्छ। चेतना, विवेक शुद्ध हुनु सबैभन्दा पहिलो प्राथमिकता हो, जुन कुरा चाहिँ तपाईँले परमेश्वरलाई चिनिसकेपछि मात्रै गर्न सक्नुहुन्छ। अनि पावलले परमेश्वरलाई चिनेको कारणले गर्दा उसको सेवाकाई चाहिँ शुद्ध विवेकको सेवाकाई थियो। उसको सेवाकाईभित्र कुनै स्वार्थ थिएन, उसको सेवाकाईभित्र कुनै पनि हिडन एजेन्डा थिएन। सेवाकाई भनेको बलिदान हो, सेवाकाई भनेको बलिदान हो। आफू जलेर मात्रै अरूलाई हामी ज्योति दिन सक्छौँ। दोस्रो नम्बरमा जब हामी परमेश्वरलाई चिन्छौँ, when we know God, जब हामी परमेश्वरलाई, अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि we can influence and love our Timothy. यहाँनिर तपाईँले हेर्नुभयो भने त्यस पछाडि हाम्रो तिमोथीलाई हामी प्रेम गर्न सक्छौँ, इन्फ्लुएन्स गर्न सक्छौँ। अनि तपाईँले 4 र 5 यही कुराको दोस्रो तिमोथीको 4 र 5 तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ, तिम्रो आँसु सम्झिँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरपुर हुन सकौँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ र त्यो विश्वास जो पहिले तिम्री बोजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यहाँनिर के भन्छ भन्दाखेरि 3मा, तिम्रो आँसुलाई सम्झिँदा रात दिन तिमीलाई भेट्ने उत्कट इच्छा हुन्छ। भन्नुको मतलब सुन्नुहोस् है, यदि हामी परमेश्वरलाई चिन्छौँ भने, परमेश्वरलाई जान्नु थालेपछि अटोमेटिकली हामीले सन्तान उत्पादन गर्नु, आत्मिक छोराछोरी उत्पादन गर्नु सुरु गर्छौँ। हाम्रो तिमोथीहरू जन्मिनु सुरु गर्छ अनि त्यो तिमोथीहरूलाई चाहिँ हामी त्यो किसिमको प्रेम दिन सक्छौँ। A leader who doesn't have love cannot influence their Timothy. अथवा the church who doesn't love people. जुन मण्डलीले मानिसलाई प्रेम गर्नु सिकेको छैन त्यसले कहिले पनि नयाँ आत्माहरू जित्न सक्दैन, नयाँ तिमोथीहरू जन्माउन सक्दैन। प्रेमको मतलब चाहिँ फ्ल्याटरिङ गर्नु होइन। पावलले प्रेमको विषयमा थुप्रो बखान गरेको छ, तर पावलले फेरि मण्डलीलाई गाली गर्नुमा पनि एक नम्बर पावलै छ। भन्नुको मतलब चाहिँ आवश्यकता अनुसार हामी मानिस मण्डलीलाई करेक्सन पनि गर्न सक्छौँ, तर यदि परमेश्वरलाई हामीले जान्यौँ भनेदेखि चाहिँ हामी भित्र त्यो करेक्सन पनि प्रेमबाट निस्केको करेक्सन हुन्छ। अर्काको आमा बाउले अर्काको छोराछोरी हतपत कुट्दैन, आफ्नै आमा बाउले आफ्नो छोराछोरी कुटेको हुन्छ, किनभने अर्को आमा बाउले भन्दा आफ्नो आमा बाउले त्यो छोराछोरीलाई बेसी माया गरेको हुन्छ। सुन्नुहोस् है, तपाईँले कसरी एकजना अगुवालाई चिन्ने, कसरी सही मण्डलीलाई चिन्ने, त्यो मण्डलीलाई चिन्ने, त्यो मण्डलीमा दुईवटा एलिमेन्ट हुन्छ। त्यो मण्डलीमा प्रशस्त प्रेम हुन्छ अनि त्यो मण्डलीमा सत्य बोल्ने आँट हुन्छ र करेक्सन गर्ने क्षमता हुन्छ। सुन्नुहोस् है, प्रेममा हामी साँचो बोल्नुपर्छ। प्रेम गर्नु भनेको चाहिँ कोहीले व्यभिचार गर्दैछ भने पनि तिमी त साह्रै शुद्ध छौ भन्नु होइन। प्रेम गर्नु भनेको प्रेममा भयो त्यो मान्छेलाई त्यहाँबाट बाहिर निस्क पनि भन्नु सक्नुपर्छ मण्डली। सुन्नुहोस् है, करेक्सन कतिपल्ट चाहिँ हामी बाइबलले यसरी भन्छ, बाइबलले यसरी भन्छ, मानिसलाई सर्काउने चाहिँ, सरी, मानिसलाई हप्काउने चाहिँ सर्काउने भन्दा अन्तिममा धन्यवादको योग्य हुन्छ भन्छ। अनि बाइबलले यसरी भन्छ, स्पिक ट्रुथ इन लभ, प्रेममा साँचो बोल। भन्नुको मतलब अब तिमी मर्छौ होइन, तिमी नर्कमा जान्छौ भन्नु होइन, यो कुरा गल्ती हो, हामी तिमीलाई प्रेम गर्छौँ। त्यसै गरेर जति बेसी हामी परमेश्वरलाई जान्दै जान्छौँ हामीमा ज्योति आउँछ अनि हामीमा अन्धकार टिक्न सक्दैन। भन्नुको मतलब पुलपिट भेटे कि जहिले नि तैँले हानेको हानेकै ठोकेको ठोकेको गर्नुपर्छ भनेको होइन। We preach goodness of God, हामी परमेश्वरको भलोपनलाई प्रचार गर्छौँ, क्रिस्टभित्र तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई प्रचार गर्छौँ। तर यदि गल्ती गर्दैछ भनेदेखि हामी करेक्सन पनि गर्न सक्छौँ। तर हामी यो तिमोथीलाई विचार गर्नुहोस् त, उसको तिमोथीलाई थुप्रो कुरा भनेको छ अनि मण्डलीलाई पावलले धेरैपल्ट गाली पनि गरेको छ अनि धेरैपल्ट उहाँले सान्त्वनाको कुरा पनि गर्छ। पहिलो तिमोथीमा तपाईँले, पहिलो कोरिन्थीमा तपाईँले हेर्नुभयो भने यति साह्रो मण्डलीलाई पावलले गाली पनि गरेको छ। तपाईँले हेर्नुभयो भने गलातीमा हेर्नुभयो भने ए मूर्ख गलाती, अहिलेको अगुवाले मूर्ख भन्यो भनेदेखि तलबाट अघि ढुङ्गाले हानिसकेको हुन्छ। यहाँको अगुवा सिधा हुँदैन, किनभने अहिले त हामीलाई जसोसुकै होस् प्याटिङ गर्ने। म तपाईँलाई उत्साह दिन चाहन्छु, नेपालमा के भन्छ जापानमा भएको सम्पूर्ण मण्डलीहरूलाई, तपाईँको विश्वासीहरूलाई, अगुवाहरूलाई म रिक्वेस्ट, पास्टर एल्डर्सहरूलाई रिक्वेस्ट छ, तपाईँको मण्डलीहरूलाई तपाईँले प्रेम गर्नुहोस्, मौकामा करेक्सन गर्नु पनि नचुक्नुहोस्, किनभने करेक्सन नै त्यो सबैभन्दा ठुलो प्रेम हो। करेक्सन सबैभन्दा ठुलो प्रेम हो। त्यसको लागि आँट चाहिन्छ। अब त्यो करेक्सन गर्दा कतिपल्ट तपाईँले मित्र गुमाउनु सक्नुहुन्छ, मान्छे गुमाउनु सक्नुहुन्छ, मण्डली गुमाउनु सक्नुहुन्छ। कतिपल्ट करेक्सन गर्दा मान्छे मण्डलीमा नआउनु पनि सक्छ। तर पनि हामीसँग त्यो गट्स हुनुपर्छ, त्यो आँट हुनुपर्छ प्रेममा सपार्ने। अनि उसलाई फेरि परमेश्वरले चाहिँ जहाँनिर आवश्यकता हुन्छ त्यहाँनिर उहाँले चोट पनि पार्नुहुन्छ, अनि चोट मात्रै पार्नुहुन्न, उहाँले मलम पनि लानुहुन्छ। तपाईँले त्यति बेला हेर्नुभयो भने पहिलो कोरिन्थीमा चाहिँ गाली गरेको छ पावलले हत्तु पारेर, दोस्रो फेरि कोरिन्थीमा चाहिँ उसले थुमथुमाएको छ, फेरि मण्डलीलाई थुमथुमाएको छ। भन्नुको मतलब चाहिँ हामीसँग दुईवटा गोठालोसँग जहिले पनि दुईवटा लट्ठी हुन्छ, एउटा कङ्कोडे लट्ठी, एउटा सिधा लट्ठी। कङ्कोडे लट्ठी भनेको माथिबाट यसो गरेर खुवाउने, सिधा लट्ठी भनेको चाहिँ यताउता गयो भने ढाडमा हान्ने। त्यो कारणले गर्दा एज ए लिडर यदि तपाईँसँग अभिषेक छ, तपाईँले परमेश्वरलाई जान्नुहुन्छ भनेदेखि तपाईँ मान्छेसँग कहिले पनि डराउनुहुन्न।
तर भन्नुको मतलब मान्छेसँग नडराउनु भनेको मान्छेलाई हेप्नुहुन्छ भन्ने होइन। प्रेममा तपाईँ साँचो बोल्ने हुनुहुन्छ, प्रेममा अँगाल्ने हुनुहुन्छ। पहिला पहिला मैले जहिले भने, एकजना बाबु रहेछ, बाबु छोराको कहिल्यै मेल नखाने। अनि एक दिन त साह्रै छोरालाई अति भएर चाहिँ बाबुलाई मार्नु पर्यो, काट्नु पर्यो भनेर जुनमा चाहिँ सेतो खुकुरी बोकेर रुँगिराखेको रहेछ, बाहिर निस्क्यो कि फक्कै हान्नु भनेर। अनि राति जुन लागेको बेलामा बुढाबुढीलाई निन्द्रै आएनछ। आमा र बाउ बात मार्नु थालेछ। अनि आमाले भनेछ, हेर्नुहोस् बुवा कति राम्रो यो जुन, यति साह्रो सुन्दर, पूर्णिमाको दिन परेको रहेछ, यति साह्रो सुन्दर, कति साह्रो सुन्दर भन्दै गर्दा हो एकदमै सुन्दर छ यो जुन, बाबुले भनेछ, तर पनि मेरो छोरा जतिको चाहिँ होइन। अनि त्यतिखेर आमा छक्कै परेछ, होइन बाउ छोरा त कुकुर बिरालो जस्तो छ, जहिले तहिले छोरालाई हेर्नु। अनि त्यही तपाईँ त के हो, छोरालाई जहिले तहिले गाली गर्ने, हप्काउने, अहिले फेरि त्यसो भन्दै हुनुहुन्छ। अनि त्यतिखेर भनेछ, मैले गाली गरेको चाहिँ मेरो छोरा नासियोस् बिग्रियोस् सत्तुर भनेर होइन, हरेकपल्ट मैले गाली गर्दाखेरि मेरो हृदय कति खान्छ मलाई थाहा छ, तर पनि म बाध्य छु, यदि मैले अहिले यसलाई करेक्सन गरिनँ भने यसले हामी पछाडि केही गरी खानु नहुने हुन्छ। आज मेरै इखले यसले गरी खानुपर्छ, मैले गाली गरेको कारणले गर्दा यसले जीवन जिउनुपर्छ। यदि मैले गाली गरिनँ भने संसारले यसलाई गाली गर्छ, यदि मैले यसलाई कुटिनँ भने एक दिन संसारले यसलाई कुट्छ, यदि मैले गाली गरेँ यसलाई कुटेँ भने संसारले यसलाई थमथमाउँछ, संसारले यसलाई ओ तिमी ठिक छौ भन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले परमेश्वरलाई नजिकबाट चिनेको छ प्रेममा सुधार्नु पछि पर्दैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई प्रेममा साँचो बोल्ने सुधार्ने लिडर्सहरू छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। Don't leave the leader, किनभने तिनीहरू हो तपाईँलाई डेस्टिनीमा पुर्याउने, डेस्टिनीमा पुर्याउने अगुवाहरू तिनीहरू हुन्। पहिला मलाई प्रभुमा हुर्काउने पास्टर भनेपछि के साह्रो कडा, आमा मैले नामै ओखर दिएको। तपाईँले ओखर चिन्छ, तपाईँले यसो चुसिनु रस आउँछ? आउँदैन, मजाले मिलाएर फुट्यो भने मात्रै आउने। त्यस्तो साह्रो कडा हुनुहुन्थ्यो। सिधा तपाईँलाई कसैले गल्ती गर्यो भनेदेखि त्यसै गर्नुहोस् त भनेको होइन, आफ्नो आफ्नो बोलावट हो। सिधा कसैले गल्ती गर्यो भने गाली गर्नु नि। मण्डली एउटै हुँदैन जस्तो लागेको, अहिले उसैको आँटी नाटी छ मण्डली, उसकै चाहिँ पछ्याउने चेलाहरू चाहिँ आम्मामा अहिले चिन्ह चमत्कार साइन्स वन्डर्सहरू गरिरहेको छ। अनि एउटा चेलामध्ये चाहिँ म पनि हो। उसले गाली नगरेको भए अहिले कहाँनिर हुन्थ्यो, थन्किराखेको हुन्थ्यो। करेक्सन नगरेको भए, नहप्काएको भए, तिम्रो यो ठिक भएन, यो ठिक भएन। कोही कोही बेला हामीलाई त्यहाँनिर हामी पनि सेवा गर्ने लिडरमध्ये त्यहीँनिर उहाँले गाली गर्नुहुन्थ्यो, पुलपिटबाट कोही बेला गाली गर्नुहुन्थ्यो। अनि एउटै मात्रै काम, उहाँ खुसी हुने काम चाहिँ गाली गर्दाखेरि पनि दाँत देखायो भने खुसी भइहाल्थ्यो बुढो, गरेर बस्दिन्थ्यो। अँध्यारो मुख भयो भने समस्या भइगयो फेरि। तर त्यसले के गर्यो भन्दै गर्दाखेरि त्यो चाहिँ उहाँलाई रिस उठेर होइन, हाम्रो जीवनमा कुन कुराले अभिषेक रोकेको छ, कुन कुराले हाम्रो जीवनको प्रकाशहरू रोकेको छ, कहाँनिर डेडिकेसन भेटेन, त्यसरी उहाँले गाली गर्नुहुन्थ्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, जति बेसी तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ त्यति बेसी तपाईँ डररहित अगुवा हुनुहुन्छ, the leader without fear. तर यसको मतलब चाहिँ खालि जहिले त्यसले गाली गर्ने होइन, प्रेम पनि हुन्छ त्यहाँनिर। पावलले खालि गाली गर्दैन, मण्डलीको लागि मर्नु पनि राजी थियो। फेरि त्यहाँ फेरि तपाईँले गाली बुझेर गएर यो रहेछ भनेको तपाईँहरू अगुवा हुनु चाहिँ त बुझ्नुहुन्न, पछि अगुवा हुनेहरूलाई म नयाँहरूलाई भन्दै गरेको त लिडर्स त्यो कुरा हो। जति बेसी हामी प्रभुलाई बुझ्दै जान्छौँ त्यति बेसी हामी फियरलेस हुँदै जान्छौँ। यो चाहिँ दुइटै व्यक्तिहरूको लागि एउटा सन्देश म तपाईँलाई दिन चाहन्छु। हालेलुया। अर्को महत्त्वपूर्ण कुरा, अर्को महत्त्व, छिटो छिटो म जाँदैछु। We can impart the spiritual gifts. अर्को नम्बर, जति बेसी हामी परमेश्वरलाई जान्दछौँ त्यति बेसी हाम्रो आत्मिक वरदानहरूलाई पनि हामी इम्पार्ट गर्न सक्छौँ। तपाईँले दोस्रो तिमोथी नै, म सिक्वेन्समा जाँदा, दोस्रो तिमोथी 1:6 यसरी लेखेको छ, यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानहरूलाई प्रज्वलित राख। आमेन। यो मण्डली सुन्नुहोस् है, परमेश्वरलाई चिनेको मण्डली र परमेश्वरलाई चिनेको अगुवाहरूसँग चाहिँ आत्मिक इलिमेन्ट हुन्छ, स्पिरिचुअल इलिमेन्ट हुन्छ। तपाईँले आत्मिक वरदानहरू कसै न कसैलाई सार्नु सक्नुहुन्छ। यदि हामी परमेश्वरलाई चिनेनौँ भनेदेखि हामीसँग कुनै आत्मिक वरदान सार्नु सक्ने क्षमता नै हुँदैन। यदि हामीसँग आत्मिक वरदानलाई सार्नु सक्ने क्षमता छैन भनेदेखि we are not running church, we are running club. अब यो साह्रो कुरा हो। तपाईँले यहाँदेखि म जाइहाल्छु होइन, मिलेर पनि तपाईँले मलाई कुट्नु भ्याउनुहुन्न।
र भनिहालेको, if we are not able to impart spiritual gifts to the believers, विश्वासीहरूलाई आत्मिक वरदानहरू सार्ने क्षमता हामीसँग छैन। यदि मण्डलीसँग आत्मिक एलिमेन्ट छैन भने त्यो church is not a church, it has already turn into club. किनभनेदेखि परमेश्वरको उपस्थिति, जब परमेश्वर हाम्रो जीवनमा आउनुहुन्छ, जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, कहिले पनि रित्तै आउनुहुन्न, दाँत देखाउँदै उहाँले केही न केही लिएर आउनुहुन्छ। तर हामी परमेश्वरलाई जान्नु, पवित्र आत्मा आउनु भइसके पछाडि तपाईँ र मसँग वरदान छ नै छ, तर परमेश्वरलाई हामी चिन्नु थालेपछि त्यो वरदानलाई हामी चिन्न सुरु गर्छौँ अनि त्यो वरदान अरूलाई हामी सार्न पनि सक्छौँ। जसरी पावलले तिमोथीलाई वरदान सारिदिए, उसले यसरी भन्छ, मैले तिमीमाथि हात राखेर पाएको वरदानको हेलचेक्रे नगर। उसले चाहिँ सुन्नुहोस् है, प्रेम मात्रै गर्दैन, उसले करेक्सन मात्रै गर्दैन, उसले इम्पार्ट पनि गर्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो मण्डली चाहिँ यस्तो मण्डली हुनुपर्छ जहाँबाट आत्मिक बहावहरू जाओस्। म एउटा प्रोफेसी गर्न चाहन्छु उत्साह नेपाली चर्चलाई। यो उत्साह नेपाली चर्च चाहिँ परमेश्वरले यो कुराको लागि स्थापना गर्नुभएको छ। आगामी दिनहरूमा यो मण्डलीबाट पवित्र आत्माको बहाव अरू मण्डलीहरूमा सर्नेछ, पवित्र आत्माको उपस्थिति सर्नेछ। मार्क my word, लेखिराख्नुहोस्। यो मण्डली चाहिँ म तपाईँलाई अग्रजहरूलाई म आग्रह गर्न चाहन्छु, यो मण्डली मेरो मण्डलीमा अब एक जागृति आइसकेपछि यहीँ मात्रै होस् भनेर तपाईँले के भन्छ, एउटा अर्को शब्द नेपालीमा टुमौटे सोच नराख्नु होला। परमेश्वरले तपाईँको मण्डलीलाई अरू मण्डलीलाई आशिष पार्नको लागि पनि चलाउनु हुनेछ। मण्डली एउटै हो, हामीले एउटै चर्चमा सम्हाल्नु नसकेर परमेश्वरले यताउता थुप्रा थुप्रो राखिदिनु भएको हो। सबै एकै ठाउँमा आउनु नसकेको कारणले गर्दा ठाउँ ठाउँमा हो, तर अन्तिममा गएर हाम्रो प्रभु एकजना हुनुहुन्छ, मण्डली एउटै हो। एड्रेस नबिर्सोस् भनेर म त Utsaha Nepali church, Himalayan Faith Gospel Church भनेर हामी गोदाममा राखेको छौँ, तर खासमा मण्डली एउटै हो। अन्तिममा गएर अहिले चाहिँ हामी येशूको बिहाफमा अगुवा हो, तर एक दिन हाम्रो प्रमुख गोठालो आउनुहुनेछ, हामी सबै उहाँको भेडा बाख्रा हुनेछौँ। त्यही कारणले गर्दाखेरि हाम्रो उद्देश्य हुनुपर्छ हाम्रो मण्डली चाहिँ अरू मण्डलीको लागि ज्योतिको कारण। अनि जति बेसी तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ त्यति बेसी अरू मण्डलीहरूमा तपाईँले जागृतिलाई सार्नुहुन्छ, प्रार्थनाको जागृतिलाई सार्नुहुन्छ, चिन्ह चमत्कारको जागृतिलाई सार्नुहुन्छ, परमेश्वरको प्रेम, परमेश्वरप्रतिको प्रेमको जागृतिलाई सार्नुहुन्छ। अनि मण्डलीको उद्देश्य त्यतिखेर पुरा हुन्छ जतिखेर मण्डलीमा आगो बल्नु सुरु गर्छ, जतिखेर मण्डलीमा दान वरदानहरू प्रकट हुनु सुरु गर्छ, जतिखेर मण्डलीमा जीवन बगी निस्किन सुरु गर्छ। The church without life is a dead. We are not here to do some activities. मण्डली चाहिँ एक्टिभिटिज गर्ने ठाउँ मात्रै होइन, मण्डली चाहिँ एउटा गीत गाउने मात्रै ठाउँ होइन। It is not the place to sing some songs. मण्डली भनेको it is not the place to preach some messages. यो चाहिँ केही सन्देशहरू बोल्ने ठाउँ मात्रै होइन। Actually ministry, New Testament ministry, नयाँ नियमको सेवकाई चाहिँ it is not letter preaching ministry, it is spirit giving ministry. हामीले बोलेको हरेक शब्दमा, हरेक सन्देशमा जीवन प्रवाह हुनुपर्छ, आत्मा प्रवाह हुनुपर्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक मण्डलीलाई म उत्साह दिन चाहन्छु, राइज अप, उठ्नुहोस्। बाइबलले यसरी भन्छ, उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हेर, अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर परमप्रभु तँमा उदयमान हुनुहुनेछ। जाति जाति तेरो ज्योतिमा हुनेछ, राजाहरू तेरो ज्योतिमा हुनेछ। नो म्याटर what, हामी जुनसुकै भाषा, जुनसुकै जाति किन नहोस्, everybody needs the light. हरेक व्यक्तिलाई लाइट चाहिन्छ। We know the language of light. त्यो ज्योतिको भाषा हामीलाई सबलाई थाहा छ। Every color, every creed, every nation can see things in light. ज्योतिमा चाहिँ देख्नु सुरु गर्छ। त्यही कारणले गर्दाखेरि we cannot limit our services with languages if there is the presence of God. परमेश्वरको उपस्थिति छ भने भाषाले हाम्रो सेवकालाई रोक्दैन, हाम्रो सेवकाईलाई कुनै पनि कुराले रोक्दैन। प्रियहरू, when you stand in the presence of God, परमेश्वरको उपस्थितिमा, परमेश्वरको अभिषेकमा तपाईँ खडा हुनुहुन्छ अनि केही कुरा तपाईँको सेवकाई मान्छेले पाउनु सुरु गर्यो भनेदेखि people will seek. प्रभु येशू ख्रीष्टले नि पर्चा बाँडी बाँडी आओ भनेको होइन, मानिसहरूले परमेश्वर उहाँको उपस्थितिमा केही कुरा पाउँथ्यो। इभन लुकिहिँदाखेरि 5000 मान्छे भेला हुन्थ्यो। हामी अहिले खेदिहिँदा पनि मान्छे अर्कोपल्ट आउँदैन, कहाँ गएको खोज्दा खोज्दा। किन भन्दाखेरि church are full of activities without the spirit. आत्मा बिना एक्टिभिटिजले चर्चहरू खत्तम भएको छ। जब मण्डलीमा जीवन फर्केर आउँछ, मण्डलीमा मानिसहरू आउँछ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो कुरा त्यतिखेर हुन्छ जतिखेर हामी परमेश्वरलाई जान्दछौँ, चिन्दछौँ। हामी मान्छेलाई कम्ती चिन्दैनौँ, चिनेको चिनेको परमेश्वर छैन। If we don't know God, it will not happen. यदि हामी परमेश्वरलाई चिन्दैनौँ यो कुरा हुँदैन। Churches are dying because churches are full of activities. It is not to do some activities. The church should be the place where the life of God flows. जहाँ चाहिँ परमेश्वरको जीवन बग्छ। And it happens. यो त्यतिखेर मात्रै हुनसक्छ जतिखेर हामी परमेश्वरलाई जान्दछौँ, हामीले विश्वास गरेको परमेश्वरलाई हामी चिन्छौँ। जति बेसी हामी चिन्छौँ त्यति बेसी प्रियहरू स्पिरिचुअल कुराहरू, स्पिरिचुअल एलिमेन्टहरू सर्नु सुरु गर्छ। जब स्पिरिचुअल एलिमेन्ट हामीले बल गर्दा नभएको कुराहरू, तपाईँले अटास पटास भएर बल गर्दाखेरि नभएको कुराहरू चाहिँ नि परमेश्वरले स्प्लिट सेकेन्डमा गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँ र मैले बल गरेर नपाएको कुराहरू, बल गरेर सम्भव नभएको कुराहरू चाहिँ तपाईँ र म परमेश्वरमा डुब्दै गर्दा, परमेश्वरको उपस्थितिमा भिज्दै गर्दाखेरि त्यो कुरा पुरा हुन्छ। तपाईँले 10 वर्षमा पुरा गर्न नसकेको कुरा एक सेकेन्डमा पवित्र आत्माले गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि there should be spiritual element, त्यहाँ आत्मिक तत्त्वहरू हुनुपर्छ। अर्को नम्बरमा will have the capacity to unveil God's mystery. तपाईँले हेर्नुभयो भने दोस्रो तिमोथी त्यहीको फेरि 1:7-10 हेर्नुभयो भने चाहिँ त्यहाँनिर त्यस पछाडि तिमोथीलाई पावलले परमेश्वरको कुराहरूको रहस्य बताउन सुरु गरे। 10सम्म म यसलाई सबै पढ्नु मसँग समय छैन। रहस्यहरू खोल्नु सुरु गरेको छ। अनि बाइबल तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 4:1 के भनेको छ? यसरी मानिसहरूले हामीलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यको भण्डारे ठान्नुपर्छ। भन्नुको मतलब चाहिँ आत्मिक वरदानहरू इम्पार्ट गर्ने एउटा लेभल, एउटा महिमा हो भने रहस्य खोल्ने त्यहाँभन्दा अर्को माथिको लेभल हो। परमेश्वरले हाम्रो मण्डलीलाई, हाम्रो मण्डलीको विश्वासीहरूलाई, कुनै एउटा चर्चमा, पास्टर बाबुको नाम त भन्दिनँ, राम्रै भए पनि नराम्रो भए पनि किन भन्नु, राम्रो पास्टर बाबु हुनुहुन्छ। अनि उहाँ एउटा टेस्टिमोनी आउँदै थियो उहाँको, इन्डियाको पास्टर बाबु, उहाँको चाहिँ नि चर्चभित्र जाने मान्छेहरू चाहिँ इभन त्यहाँनिर ड्राइभिङ काम गर्नेदेखि लिएर सामान्यभन्दा सामान्य काम गर्ने मान्छे पनि आत्मामा यस्तो भाइब्रेन्ट हुन्छ अरे, उहाँले ट्याक्सी चलाउँछ, पछाडि बस्ने मान्छेहरूलाई सुसमाचार सुनाएकै हुन्छ अरे, परमेश्वरको रहस्यको कुरा उसले जानेकै हुन्छ। किन भन्दाखेरि they train that. अनि त्यो अभिषेकको कारणले गर्दा उनीहरूको जीवनमा रहस्यहरू खोलिएको हुन्छ प्रियहरू। अनि हाम्रो मण्डली, तपाईँको मण्डली त्यो त्यहाँ त्यो चर्चमा एटेन्ड गर्ने मण्डली भनेर अलग्गै चिनिनुको लागि चाहिँ हाम्रो मण्डलीको मान्छेहरूसँग चाहिँ रहस्यहरू खोलिनुपर्छ। अनि त्यो चाहिँ त्यतिखेर खोलिन्छ जतिखेर हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ। यदि परमेश्वरलाई नचिनिकन बोलिएको हरेक सन्देशहरू चाहिँ रेभलेसन हुँदैन, त्यो बुक लेसन मात्रै हुन्छ। There are so many books available. Book कति छ, दामी दामी, खतरा खतरा। अनि आज के छ मण्डलीमा, खासमा गाईले चाहिँ घाँस खाएर दुध खान्छौँ हामी, गाईको भमिट खाँदैनौँ। तर समस्या आज मण्डलीमा के छ, एउटा किताब पढ्यो अनि त्यो किताब भमिट गर्यो, अर्को कसको मेसेज सुन्यो त्यही मेसेज भमिट गर्यो। अनि मण्डलीमा भमिटै भमिट भएको कारणले गर्दाखेरि मण्डली गनाउने भइसक्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको नजिक गएर जब परमेश्वरले हामीलाई प्रकाश दिनु सुरु गर्नुहुन्छ, त्यो चाहिँ गाईको भमिट होइन, गाईको दुध हो, सबैले खान्छ र पौष्टिक हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हरेक विश्वासी, हरेक अगुवालाई चाहिँ रहस्यको भण्डारे सम्झिनुपर्छ। हामीले नि 6 महिना ट्रेनिङ गरेर 1 वर्ष, 3 वर्ष, 5 वर्ष ट्रेनिङ गरेको भरमा सेवकाई हुँदैन। हामीले परमेश्वरलाई नजिकबाट चिनेर परमेश्वरले हाम्रो जीवनबाट रेभोल्युसनहरू अनभेल गर्न सुरु गर्नुपर्छ, अनि मात्रै मान्छेले जीवन पाउँछ। त्यस्तो मण्डली परमेश्वरले बनाउन चाहन्छु जोसँग परमेश्वरको रहस्यको भण्डार छ। परमेश्वरको रहस्य, जुन रहस्यको भण्डार चाहिँ मानिसहरूको निम्ति एउटा सुगन्ध पनि हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। अघि म एकदम मेरो समय कुद्दैछ र म छिटो छिटो जाँदैछु। एकैतालमा जापानको बाटो मार्नु हुँदैन, सरी, जोकिङ, अघि रेला ठट्टा गरेको। अर्को नम्बरमा, पाँचौँ नम्बरमा जान चाहन्छु, we can talk boldly about our calling. जति बेसी हामी नजिक जान्छौँ त्यति बेसी हाम्रो बोलावटको विषयमा हामी बोल्डली बात मार्न सक्छौँ। सुन्नुहोस् है, यहाँनिर पहिलो तिमोथी 1:11 चाहिँ म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। 11 पद चाहिँ म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। म छिटो छिटो 12मा आइपुग्नु आँट्दैछु। यसरी लेखिएको छ, यसै सुसमाचारको निम्ति म एक प्रचारक प्रेरित र शिक्षक नियुक्त भएँ। सुन्नुहोस् है, यहाँ के भन्दैछ यहाँ उसले भन्दाखेरि 11मा, यसै सुसमाचारको निम्ति म एक प्रचारक। सुरुमा ऊ प्रचारक भएछ, पछि ऊ प्रेरित भएछ, अनि पछि ऊ शिक्षक भएछ। सुन्नुहोस् है, अनि यही कुराको लागि तपाईँले उँधो हेर्नुभयो भने यसैको निम्ति मैले भोग्दै पनि छु भनेको छ पावलले। भन्नुको मतलब चाहिँ नि, जब तपाईँको कलिङ रिभिल हुन्छ, तपाईँको बोलाउट, म लिडर्सहरूलाई बात मार्दैछु अहिले चाहिँ, जब तपाईँको कलिङ रिभिल हुन्छ तब पर्सिक्युसन स्टार्ट हुन्छ। पावलले उसको पत्रभरि म प्रेरित, म प्रेरित, म प्रेरित भनेर लेखेको छ, किनभने उसको प्रेरितको बोलावटप्रति त्यतिखेरको समयमा ठुलो आक्रमण हुन्थ्यो। यो प्रेरितै होइन, 12 प्रेरितदेखि अरू त प्रेरितै हुँदैन भन्ने किसिमको धारणा त्यतिखेर पनि थियो। अनि त्यही कारणले गर्दा उसले आफूले आफूलाई प्रेरित भनिरहनु पर्ने भयो, किनभने उसको लेखेको पत्रहरू चाहिँ परमेश्वरको वचन होइन भन्ने ठाउँमा मान्छेले पुर्याउनुको लागि ठुलो साजिस थियो, जसको कारणले गर्दा पावलको जीवनको सतावट चाहिँ नि बाहिरको जति थियो त्यति नै भित्र पनि थियो। भित्रको मान्छेले उसको सेवकाईलाई नलिफाई गर्नु खोजिराखेको थियो। पर्सिक्युसन आज मात्रै होइन, सोसियल मिडियामा क्रिस्चियनहरूको लडाइँ, त्यतिखेर धन्न फेसबुक थिएन, त्यतिखेर पनि लडाइँ थियो, त्यतिखेर पनि को झुटो को असल भन्ने कुरा थियो। त्यही भएकोले गर्दाखेरि चाहिँ तिनीहरू परमेश्वरको दासहरू हुन्, म अझै बढी हो भनिन्जेल भयो पावलले। पर्सिक्युसनमा हत्तु भएर पावललाई सुत्तु रिस उठायो त्यतिखेरको मान्छेले। त्यही कारणले गर्दाखेरि पावल चाहिँ प्रेरित हुनको लागि बोलाइएको रहेछ। कमसेकम हामीलाई, कमसेकम सबै विश्वासीलाई कमसेकम पनि सन्त हुनको लागि बोलाइएकोहरू हौँ। आमेन। तपाईँले हेर्नु पऱ्यो भनेदेखि तपाईँले पहिलो कोरिन्थी 1:1 र 2 हेर्नुभयो भने चाहिँ पावल चाहिँ प्रेरित हुनको लागि बोलाइएको, अनि तिमीहरू चाहिँ ख्रीष्टका परमेश्वरका सन्त हुनको लागि बोलाइएको। हामी सबै सन्त हुनको लागि बोलाइएको, सेन्ट थोमस मात्रै होइन, हामी पनि, मैले पनि सेन्ट तीर्थ लेख्न सक्छु यदि त्यस्तै बेहोरा भयो भने। आमेन। यो बेहोरा बिना चाहिँ लेख्नु मिलेन। त्यही कारणले गर्दा सन्त हुनको लागि बोलाइएको व्यक्तिहरू हौँ। यदि तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने अब त्यस पछाडि तपाईँले पर्सिक्युसन भोग्नुपर्ने हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले सबैभन्दा बेसी पर्सिक्युसन सतावटहरू भोग्नु भएको छ, परमेश्वरले त्यो व्यक्तिलाई सबैभन्दा बेसी भरोसा गरेको छ। पावलले किन त्यो दुःख कष्ट धेरै अरूले भन्दा बोक्नु पर्यो भन्दाखेरि पावलमाथि परमेश्वरको ठुलो भरोसा थियो। तपाईँले भन्नुहुन्छ, प्रभु मेरो जीवनमा किन यो सबै कुरा राम्रो छ, म प्रभुमा पनि राम्रो छु, दशांश पनि दिन्छु, भेटी पनि दिन्छु, सङ्गति पनि गर्छु, आराधना गर्छु, प्रार्थना गर्छु, फास्टिङ गर्छु, तर मेरो जीवनमा किन सङ्घर्ष, मेरो जीवनमा किन सतावट भन्नुहुन्छ भनेदेखि, किनभने परमेश्वरले तपाईँलाई अरूलाई भन्दा बेसी भरोसा गर्नुभएको छ। यो गर्दा पनि यसले मलाई छोड्दैन भन्ने थाहा छ। तर यस्तो भने दसैँ दिन तिमीलाई कष्ट हुन्छ, एउटा कष्टको पनि समय छ। परमेश्वर जब कष्टहरू सकिन्छ तपाईँको जीवनमा आँसुहरूको समय सकेपछि हाँसोको समय परमेश्वरले राखिदिनु भएको छ। यही संसारमा देख्ने गरी परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यो कतिजना व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरू कष्टमा, दुःखमा, चोटमा आउनुभएको छ, मलाई नै किन, मलाई नै किन भन्दै हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँमाथि भरोसा गर्नुभयो। जिम्मेवारी पनि भरोसाबाट आउँछ, कष्ट पनि भरोसाबाट आउँछ। परमेश्वरले दिने जिम्मेवारी छ, त्यो भरोसै गरेर दिनुहुन्छ। हाम्रो जीवनमा जति पनि कष्टहरू प्रभुको खातिर हामी पाउँछौँ, त्यो पनि हामीलाई भरोसै गरेर परमेश्वरले दिनुहुन्छ। यो ठुलो भरोसा हो। हाम्रो हृदय चेक नगरी कसैले पनि दुःख कष्टहरू भोग्ने अवसर पाउँदैन। अनि the greatest privilege of our life is to suffer for Christ. ख्रीष्टको निम्ति कष्ट सहनु, ख्रीष्टको निम्ति पर्सिक्युसन सहनु, त्यो जीवनमा सबैभन्दा ठुलो अवसर हो। किनभने त्यो सबै कुराहरूको परमेश्वर ऋणी हुनुहुन्न, एक दिन तिर्नुहुनेछ, रिवार्ड दिनुहुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँसँग त्यो बोल्डनेस हुन्छ। कतिजना मान्छेहरू यसो हेऱ्यो, क्रिस्चियन भन्नु पनि लजाउने मान्छेहरू छ भने जय मसीह भन्दा जय मसीह हतार हतार। प्रियहरू, परमेश्वरलाई जति बेसी चिन्नुहुन्छ नि त्यति बेसी आफ्नो परिचय तपाईँले लुकाउनुहुन्न। आमेन। आफ्नो परिचय, किनभने तपाईँले आफ्नो परिचयमा गर्व गर्नु सुरु गर्नुहुन्छ। तपाईँ क्रिस्चियन भएकोमा गर्व गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जापानभरि तपाईँले जति बेसी परमेश्वरलाई चिन्न सुरु गर्नुहुन्छ त्यति बेसी आफ्नो आइडेन्टिटीमा गर्व गर्नुहुन्छ। म एउटा विश्वासी हो, म परमेश्वरलाई विश्वास गर्छु। आमेन। तपाईँलाई आफ्नो आइडेन्टिटी कहिले लुकाउनु, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। प्रियहरू, हामी लजाउनु हुँदैन येशूको खातिर। संसारमा सबैभन्दा काम नलाग्ने तिमीहरू क्रिस्चियन भन्यो भने पनि म क्रिस्चियन हो भन्नुहोस्, तर त्यो चाहिँ त्यो आँट त्यतिखेर आउँछ जतिखेर तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, म छिटो छिटो सक्दैछु, we can face challenges. हामी चुनौतीहरूलाई पनि के गर्न सक्छौँ भन्नुहोस् त, सामना गर्न सक्छौँ। त अघि मैले भने, त्यस पछाडि चुनौतीहरू छ। We can face challenges.
मैले भोग्दै पनि छु, मैले कष्ट पनि भोग्दैछु। अर्को नम्बरमा तपाईँले हेर्नुभयो भने we will have great confident. हामीसँग ठुलो कन्फिडेन्ट हुन्छ। म यहाँनिर तपाईँलाई यसपट्टि 12 यसरी म पढ्न चाहन्छु अन्तिम। यसकारण मैले एक कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले त्यसलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। सुन्नुहोस् है, यसकारण म शर्माउँदिनँ, म लजाउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। I know confident. हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ नि जीवनमा कन्फिडेन्ट हो, प्रभुप्रतिको confident. If you have a confident towards God, you will have a confident in your life. तपाईँको जीवनमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। You will be confident in every area of your life. तपाईँको जीवनको सबै कुरामा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। तपाईँको सेवकाईमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। तपाईँको प्रचारमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। जब तपाईँले परमेश्वरलाई जान्नुहुन्छ तब तपाईँलाई यो थाहा हुन्छ, तपाईँ उभिएर बोलिसके पछाडि मान्छेले आशिष पाउँछै पाउँछ। तपाईँले यो कन्फिडेन्ट हुन्छ, तपाईँले प्रार्थना गरिसकेपछि मान्छे निको हुन्छै हुन्छ। तपाईँले हात राखिदिइसकेपछि मान्छेले वरदान पाउँछै पाउँछ। यो कन्फिडेन्ट। त्यति मात्रै होइन, इभन म मर्नु परे तापनि मेरो जीवन सुरक्षित छ भन्ने कुरा कन्फिडेन्ट। किन यो लेख्यो भन्दाखेरि नि पावलले, सुन्नुहोस् है, पावलले अन्तिम समयमा, पावल यस्तो असल व्यक्ति हुँदाहुँदै, डेडिकेटेड व्यक्ति हुँदाहुँदै पनि उसको नजिकको मान्छेले उसलाई त्याग्यो। All near one left Paul and he was about to massacred, he was about to be killed, executed. ऊ चाहिँ बलिदान हुने समयमा आइपुगेको थियो। अब मैले दौड सिद्ध्याएको छु, मेरो निम्ति मुकुट राखिएको छ, म त एउटा बलि जस्तै अर्पण हुँदैछु भन्ने कुरा उसलाई थाहा थियो। त्यो पत्र लेख्दै गर्दाखेरि भनेको कुरा हो यो। तर म शर्माउँदिनँ, मैले कसलाई भरोसा गरेको छु म जान्दछु। इभन यस्तो किसिमको निश्चयता, जुन निश्चयता चाहिँ मृत्युको मुखमा पनि तपाईँले परमेश्वरलाई भरोसा गर्न सक्नुहुन्छ। तपाईँको जीवन greatest gift, greatest achievement of our life is a confident upon God. निश्चय भलाइ र करुणा म मेरो पछि लाग्नेछ र परमप्रभुको भवनमा म सदा रहनेछु भनेर दाउदले भन्छ, किनभने उसले आफ्नो परमेश्वरलाई चिनेको थियो। आज धेरैजना मान्छेहरू गुलमुल छ बिचरा, यही संसारमा गुलमुल छ। Even the best development will not give you satisfaction and confidence. I heard, मैले सुने, इभन जापानमा मान्छेहरू मर्छ अरे सुसाइड भएर। नेपालमा मात्रै पो हो कि भनेको त यहाँ पनि मर्दो रहेछ, यहाँ पनि पीडा रहेछ। यस्तो दामी, आमामा, हेर्दाखेरि त स्वर्गै पो आइपुग्यो कि जस्तो, नेपालको धुलो हेरेर, नेपालको समस्या हेरेर। यो स्वर्गमा पनि मान्छे सुसाइड गर्नु जाँदो रहेछ। जङ्गलै छ अरे यहाँ, कहाँ मर्नु पाउने। मान्छेहरू निराश, हताश। Best development will not give you confidence. Only the knowledge about God will give you the confidence in your life. तपाईँको जीवन जति बेसी तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ त्यति बेसी तपाईँ र मेरो जीवनमा कन्फिडेन्ट आउँछ, त्यति बेसी। त्यसले गर्दा मण्डली प्रभुसँगको हिँडाइ त्यसले मजबुत बनाउँछ जब हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ। The benefit of knowing God, परमेश्वरलाई चिन्नुको कुरा। मसँग 5 मिनट समय छ, दिएको समय तपाईँले अलिकति 5 मिनट पछाडि दिनुभएकोले गर्दा 5 मिनटमा उता लाँदैछु। त्यो त एकदम हिसाब किताब त बराबर हुन्छ, हिसाब किताब ट्याक्कै बराबर। हालेलुया, हिसाब किताब बराबर छ। त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, नोइङ कुनै पनि व्यक्ति अथवा परमेश्वरलाई हामीले समयमा जान्नुपर्छ। We should know God in right time. Anybody in right time. कोही कोही मान्छे हुन्छ मरिसकेपछि खुब बखान गर्छ, यस्तो थियो उस्तो थियो। जिउँदो हुँदा त्यो बखान गर्दैको भए त्यो 15 वर्ष बेसी बाँच्थ्यो। जिन्दगीभरि त्यसलाई कोस्यो कोस्यो कोस्यो, अनि मरिसकेपछि यस्तो थियो उस्तो थियो, अनि त्यही कुरा जिउँदो हुँदा भन्नु सकिनस्। नेपालमा त्यो छ अहिले, फल्ना आमामा भयङ्कर, जसलाई पनि मरेपछि कम्ती बखान गर्दैन। सुन्नुहोस् है, हामी पनि अन्तिममा गएर मर्ने बेला बुढो भएपछि परमेश्वर भलो हुनुहुन्छ, प्रभु मलाई चलाउनुहोस् भन्छ धेरैले। अब तँसँग के छ र चलाउनु, भएको नभएको सबै संसारलाई दिइसकेपछि। सुन्नुहोस् है, एकजना मान्छे साधु सुन्दर सिंह भन्ने व्यक्ति, पन्जाबी व्यक्ति, प्रभुको सेवा गर्दै जाँदाखेरि चाहिँ जवान हुँदाखेरि नै ऊ साधुको भेष लगाएर हिँड्दै गर्दाखेरि चाहिँ एकजना मान्छेले भनेछ, तिमी जवान भएर के भएको, साउथ इन्डियामा। यो समय त विवाह गरे गर्ने, घर जम गर्ने, कोनि के गर्ने, कमाउने जमाउने, बुढो भएपछि पो यो सबै धर्म कर्म गर्ने त भन्ने भन्दै गर्दाखेरि चाहिँ उहाँले आँप खाँदै हुनुहुन्थ्यो, चुसिसकेको आँप दिनुभएछ कोया, पुरा रिसेछ, तैँले मलाई के सम्झेको? अनि मलाई बिस्तारै भनेर चाहिँ हेर्नुहोस् महाशय, तपाईँलाई मैले यो चुसेको आँप दिँदा यति साह्रो खुसी हुनुभयो, ए रिसाउनु भयो, तपाईँको जिन्दगी संसारलाई चुसाएर परमेश्वरलाई चुस्नुहोस् भन्दा कस्तो हुन्छ? Give the best and you will get the best. तपाईँले सबैभन्दा बेस्ट कुरा परमेश्वरलाई दिनुहोस्, सबैभन्दा बेस्ट कुरा परमेश्वरले तपाईँलाई दिनुहुनेछ। म एउटा सानो स्टोरी भनेर अन्त्य गर्न चाहन्छु तपाईँलाई बुझाउनको लागि। म प्रायः यो कुरा कति ठाउँमा भन्ने गर्छु। एउटा कुनै परिवारमा, नेपालको सन्दर्भमा भन्दैछु म, एउटा कुनै परिवारमा एउटा आमा छोरा रहेछ, परिवारमा अरू कोही नभएको, आमा छोरा मात्रै भएको परिवार। तर के कसो भएर मानिसहरूको कुरा र परिस्थितिले गर्दाखेरि त्यो छोराले चाहिँ आमालाई ट्याक्कै मन नपराउँदो रहेछ, ट्याक्कै मन नपराउने। किन भन्दा उसको आमाको एउटा आँखा रहेनछ। अनि धेरैपल्ट उसलाई आमाको नामसँग जोडेर गिल्ला गर्दो रहेछ मान्छेले। अनि कतिजना नेपालको सन्दर्भमा उसलाई चाहिँ एउटा आँखा नभएको त्यस्तै खालको बुढी मान्छे, अनि विभिन्न किसिमको लालछाना पनि लगाएको रहेछ। त्यही कारणले गर्दाखेरि आमा मन नपर्ने। कतिपल्ट स्कुलमा फी तिर्नु जाँदा पनि आमा नआइदियोस् भन्ने, यदि तपाईँ आउनुभयो भने म स्कुल छोड्छु मान्छेले, किनभने आमा आएर गइसकेपछि एक आँखेको छोरा यसको आमा भन्ने आँखा एउटा आँखा बनाइदिँदो रहेछ। त्यसले गर्दाखेरि भित्रभित्र कतिवटा कुराले उसलाई आमा मन नपर्ने, तर आमाले धेरै दुःख गरेर उसलाई छोरालाई पढायो। पछि त्यो स्कुल छोडेर सहरमा पढायो। सहरमा पढाउँदै गर्दाखेरि पनि उताउतै पढ्यो, धेरै पढ्यो, राम्रो रहेछ पढ्नुमा नानी, धेरै जान्ने भयो। अनि त्यो समयमा धेरै उसले प्रशस्त त्यसपछि विवाह गर्यो, धन सम्पत्ति कमायो, घरमा सहरमा नै उसले घर बनायो। आमालाई फर्केर आएर उसले हेरेन। अनि एक समय उसको आमाले छोरालाई तृष्णा गरेर भेट्नु गएछ। अनि भेट्नु जाँदाखेरि पनि छोरा थिएन, विदेश भ्रमणमा गएको बेला। त्यस पछाडि उसको नानी, मसिनो नानीहरूले फेरि एक आँखे आयो एक आँखे आयो भनेर रेला त्यो त्यस्तै तरिकाले उसलाई खिसी गरेछ। त्यस पछाडि त्यो नानीहरूलाई आफ्नै नाति नातिनीले उसलाई खिसी गरेको देखेर उसले कुटेछ। तर उसको श्रीमतीले आमा नचिने कारणले गर्दा उसलाई निकाले, बाहिर निकालिदियो। अनि त्यस पछाडि ऊ घर फर्केर आयो, घचेर निकालिदिएपछि। अनि ऊ आमा सायद दुःख पनि लाग्यो होला, ऊ सानो बिमार भएछ। बिमार भइसके पछाडि बिस्तारै ऊ मऱ्यो। इभन फ्युनरलमा पनि इन्टरनेसनल ट्रिप भएको कारणले गर्दा छोरा आइपुग्न सकेन, अरूले नै सद्गत गरेछ। पछि त्यो स्कुलमा उसलाई बोलाइएको पनि रहेछ। अनि आमालाई यसो हेर्ने, घरमा के कसो छ भनेर हेर्नु आउँदै गर्दाखेरि चाहिँ घरमा सबै कुरा उसको छोरालाई पढाउँदा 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 जग्गा जमिन सबै सकेको रहेछ। घरको लुगा राम्रो राम्रो कुरा सबै गर गहनादेखि लिएर सबै बेचेर उसलाई पढाएको रहेछ। लास्टमा केही थिएन छ त्यहाँनिर, एउटा चिठी रहेछ छोराको नाममा। अनि चिठी लेखेछ आमाले। अनि आमाले यसरी लेखेछ, प्रिय छोरा, आज सायद म संसारलाई छोडेर जाँदैछु, तिमीलाई भेट्ने ठुलो चाहना हुँदा हुँदै पनि मैले अन्तिम समय तिमीलाई भेट्न सकिनँ, तर म एउटा सानो रहस्य तिमीलाई बताइराख्न चाहन्छु। अनि यो चाहिँ मैले दुःख मानेर होइन, खुसी भएर तिमीलाई म रहस्य सुनाउन चाहन्छु। जब तिमी सानो थियौ, तिम्रो बाबा, म र तिमी यात्रा गरिराखेका थियौँ। अनि यात्रा गर्ने क्रममा ठुलो दुर्घटना घट्यो। अनि दुर्घटना घट्ने गर्दा मैले मेरो पति गुमाएँ, तर तिमीले चाहिँ दुईवटा कुरा गुमायौ। तिमीले आफ्नो बाबु गुमायौ र तिमीले आफ्नो एउटा आँखा गुमायौ। अनि मानिसहरूले तिमीलाई पुरा हेला गर्न थाल्यो, एक आँखे एक आँखे भनेर तिमीलाई गिल्ला गर्न थाल्यो। त्यसले गर्दाखेरि मैले एउटा आँखा तिमीलाई दिएँ। अनि आज म मरेर जाँदैछु, तर म तिमीबाट यो संसार हेरिरहनेछु, तिमीलाई धेरै माया भनेर उसले आफ्नो आमाले पत्र लेखिराख्यो छोरालाई। त्यतिखेर थाहा भयो, जुन आँखाको कारणले गर्दा उसले आमालाई घृणा गर्यो, त्यो आँखा त उसलाई देख्ने बनाउनुको लागि निकालिएको रहेछ। अनि आज ख्रीष्ट येशूको जीव कुरामा यो कुरा मिल्छ प्रियहरू। तपाईँ र मेरो सबै कुरा दिनको लागि उहाँ एक्लिनु भयो, उहाँ नाङ्गिनु भयो, उहाँ मर्नु पर्यो। प्रियहरू, हामी धेरैपल्ट उडन्त पुत्रको कथा, उडन्त पुत्रको कथा भन्छौँ। त्यो कथा उडन्त पुत्रको होइन, त्यो कथा बाबुको कथा हो। उडन्त पुत्र बाबुलाई माया गरेर फर्केको होइन, ऊ त आफ्नो पेटको लागि फर्केको हो। तर एकजना व्यक्ति जसले साँच्चै पर्खिराखेको थियो, त्यो चाहिँ बाबु हो। उडन्त पुत्रको सायद पेट ठिक भयो होला, तर त्यतिखेर बाबुको हृदय ठिक भयो, किनभने बाबुले चाहिँ छोरालाई त्यसरी माया गरेको थियो। जब हामी परमेश्वरको अँगालोमा जान्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, त्यतिखेर हाम्रोभन्दा बेसी उहाँको हृदय निको हुन्छ, किनभने तपाईँलाई त्यसरी प्रेम गर्नुहुन्छ उहाँले, त्यसरी माया गर्नुहुन्छ उहाँले। चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मलाई माया दिएर झुन्डिए आज क्रुसमा दुई चोरहरूको माझमा। यस्तो येशूलाई हामीले पाएका छौँ, यस्तो येशूको सेवा गर्ने मौका पाएका छौँ। उहाँ मृत्युसम्म विश्वासयोग्य हुनुभयो भने हामी पनि हाम्रो जीवन, उहाँ हाम्रो जीवनको योग्य हुनुहुन्छ, हाम्रो सेवाको योग्य हुनुहुन्छ, हाम्रो आराधनाको योग्य हुनुहुन्छ, हाम्रो भरोसाको योग्य हुनुहुन्छ। आमेन। यस्तो परमेश्वरलाई हामीले चिनेका छौँ, यस्तो परमेश्वरलाई जानेका छौँ। जति बेसी यो परमेश्वरलाई चिन्नुहुन्छ त्यति बेसी यो मैले भनेको कुरा बल नगरी आफसे आप हाम्रो जीवनमा बग्नु सुरु गर्छ। मसीह जीवन कोसिसले जिने जीवन होइन, मसीह जीवन प्रभुको नजिक हुँदै जाँदा आफै बग्ने जीवन हो। It will flow. प्रेम आफै बग्छ, प्रेम बल गरेर बग्ने चिज होइन यो। प्रभुसँग हिँड्नुहोस्, सबै कुरा आफसे आफ हुँदै जान्छ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिउन् र तपाईँहरू सबैजनाको दिन र वर्ष आशिषित रहोस्। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। म छोटो प्रार्थना गर्न चाहन्छु। Father, we thank you, I thank you for this wonderful and auspicious time that you have given us. हामीलाई दिनुभएको सुन्दर समयको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। Lord, I love you. Lord, I want to serve you more and I want to love you more. Oh Lord, I want to know you more. We want to know you more, oh Father God. Thank you, Lord. You are with us. तपाईँ हाम्रो माझमा हुनुहुन्छ। You are in us. हामीसँग तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, धन्यवाद। तपाईँको प्रेममा हामी डुब्न चाहन्छौँ। तपाईँलाई अझै बेसी हामी प्रेम गर्न चाहन्छौँ। तपाईँको चोटहरूले हामी निको भएका छौँ। तपाईँ एक्लिएको कारणले गर्दा हामीले अँगालो पाएका छौँ। तपाईँको नाङ्गोपनमा हामीले वस्त्र पाएका छौँ। धन्यवाद। हरेकलाई अनुग्रह गर्नुहोस् येशू प्रभु तपाईँको शक्तिशाली अनि पवित्र नाउँमा, आमेन। यहाँ सबैजनालाई जय मसीह।